कुरा पनि गरेका छौँ, 3D प्रिन्टरको हामीले चाहिँ सोच पनि गरेका छौँ। त्यस्तै मोडलहरू डेभलप गर्ने, बिजनेसको प्रडक्टहरू गर्ने बेला चाहिँ 3D printer एउटा चाहिँ हामी चाहिँ त्यसमा चाहिँ सोचिरहेको छौँ। त्यो एउटा चाहिँ 3D printer अब पर्छ होला चाहिँ 5 देखि 10 लाख जति पर्छ होला। त्यो एउटा 3D model एउटा राख्न पायो भनेदेखि त्यो तिनीहरूले प्रडक्ट बनाएको प्रडक्टको, किनभने चाहिँ लोकल हाम्रो युवाहरूलाई त पहुँचमा हुँदैन, त्यो किन्न पनि सक्दैन। त्यो एउटा 3D printer एउटा चाहिँ हामी पछि राख्न सक्यौँ भनेदेखि then यसले चाहिँ एट्र्याक्ट पनि गर्छ। अनि कुनै प्रडक्ट डिजाइन गरिसके पछाडि त्यसलाई चाहिँ मोडलको रूपमा हेरेर अनि त्यसलाई चाहिँ अब फर्दर अनि चाहिँ कार्यान्वयन गर्ने तर्फमा चाहिँ हामी जान्छौँ। त्यो पछाडि मोरलेस चाहिँ it's all सफ्टवेयर पार्ट। त्यो चाहिँ अब यो 3D प्रिन्टरले चाहिँ धेरै नै चाहिँ वर्कआउट चाहिँ गर्छ प्रडक्टहरू बनाउने बेला चाहिँ।
ठिकै छ, यसपालि नभए चाहिँ अर्को पालिमा चाहिँ हामीहरूले पुनः ललितपुर उद्योग वाणिज्य सङ्घलाई नै राखिदिउँला भन्ने किसिमको कुरा भएको थियो। र त्यही अनुसार हामीहरूले फेरि पुनः 80 पछि 81-82 आर्थिक वर्षको लागि पनि हामीहरूले प्रस्ताव पेश गऱ्यौँ। र सो अनुसार चाहिँ त्यति बेला हामीहरूलाई हाम्रो पूर्व अध्यक्ष एवं नेपाल उद्योग वाणिज्य महासंघका कार्यकारी सदस्य श्री सबिन श्रेष्ठज्यूले पनि साथ सहयोग गरिदिनु भएकोले त्यति बेलाको चाहिँ हाम्रो पूर्ण भयो 81-82को चाहिँ। र त्यही अनुसार चाहिँ हामीहरूले तल बिजनेस इन्क्युबेसन सेन्टर स्थापना गऱ्यौँ, जसको चाहिँ कुल बजेट लगभग 20 लाख जतिको थियो। त्यसलाई चाहिँ दुई चरणमा दुईवटा विधामा चाहिँ छुट्याइयो। पहिलो 10 लाख चाहिँ हाम्रो इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट भनेर यो अफिसहरू बनाउने, अनि त्यसमा चाहिँ अब फ्लोरिङ गर्ने, टाइलहरू राख्ने जुन चाहिँ सम्पूर्ण कामहरू गर्यो भने, दोस्रो चरणमा चाहिँ लजिस्टिकहरू, त्यसको लागि चाहिँ अफिस सपोर्टिभको मटेरियलहरू प्रोभाइड गर्यो, जसमा चाहिँ हाम्रो अफिस टेबल भनेर तिनवटा, अनि मिटिङ टेबल एउटा, अनि अर्को एउटा सानो मिटिङ टेबल वर्क स्टेसनको लागि एउटा गरी जम्मा पाँचवटा टेबलहरू, अनि त्यसपछि 17वटा चाहिँ तपाईँको चेयरहरू, अनि त्यस्तै गरेर तिनवटा चाहिँ डेस्कटप, एउटा चाहिँ ल्यापटप, अनि त्यसपछि एउटा प्रिन्टर, अनि साथै एउटा चाहिँ हाम्रो स्मार्ट बोर्ड प्रेजेन्टेसनको लागि भनेर, अनि चाहिँ तिनवटा चाहिँ एसी चाहिँ हाम्रो प्रदेशबाट यो दुईवटा कार्य गरेर 20 लाखकोमा बजेटबाट चाहिँ हामीले चाहिँ प्राप्त गऱ्यौँ, जुन चाहिँ अहिले भर्खर तपाईँहरूले तल देखिसक्नु भएको छ। यसको लागि हाम्रो प्रदेश सरकारलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि खास यो बिजनेस इन्क्युबेसन सेन्टर भनेर धेरै कुरा हुन्छ, धेरै हल्ला हुन्छ, तर खास मुख्य उद्देश्य भनेको चाहिँ, उद्देश्य भन्नु नभनौँ, एउटा चाहिँ यसको कार्यक्षेत्रभित्र चाहिँ तपाईँको एउटा हाम्रो नयाँ नवप्रवर्तन एवं नयाँ सोच र आइडिया भएका व्यवसायीहरू तथा व्यवसाय गरिरहेकै व्यवसायीहरूको लागि चाहिँ तपाईँको उनीहरूलाई मेन्टरसिप गर्ने, उनीहरूलाई त्यसको बारेमा ज्ञान र सिपहरू उपलब्ध गराउने र आवश्यक परेको खण्डमा हामीहरूले उनीहरूलाई फाइनेन्सियल स्रोतको समन्वय गरिदिने कि त्यो गरेर देशको र उनीहरूको पनि आफ्नै व्यवसायको लागि सुनिश्चितता गरिदिने, उनीहरूको आर्थिक समृद्धि गर्ने, त्यो हो हाम्रो यो इन्क्युबेसन सेन्टरको चाहिँ आउटपुट भनेको। अब त्यस सन्दर्भमै बसेर हामीहरूले काम गर्ने, यो गर्ने हो, त्यसको लागि नै स्थापना गरेको हो। अब त व्यवसाय, व्यापार व्यवसायसँग सम्बन्धित भएको हिसाबमा अब त्यतिले मात्रै, अफिस मात्रै बनेर आजको दिनमा चाहिँ हामीहरूले चाहिँ पूर्णता पाएको भनेर चाहिँ सोच्नु मिलेन। अफिस त भयो, तर अफिसलाई सञ्चालन गर्न र त्यहाँबाट प्रडक्टहरू निकाल्नुको लागि त फेरि अर्को चरणको त बाँकी नै छ, जुन चाहिँ अघि हाम्रो अध्यक्षज्यूले भन्नुभयो। त्यो हिसाबको तयार गर्नुको लागि अब यहाँ उपस्थित हुनुभएका हाम्रा विभिन्न यो प्रदेशका सरकारकोबाट प्रतिनिधि भएर आउनुभएका हाम्रो माननीयज्यू हुनुहुन्छ, अनि हाम्रो यो घरेलुका हुनुहुन्छ, अनि अर्को निर्यात तथा प्रबन्धकबाट हुनुहुन्छ, अनि अर्को चाहिँ हाम्रो एफएनसिसिआईबाट पनि यसपालि त्यसमा बजेट पनि भएको कारणले अब हाम्रो आफ्नै जिल्लाको पूर्व उपाध्यक्षज्यू पनि, होइन, वरिष्ठ उपाध्यक्षज्यू पनि अहिले कोषाध्यक्ष हुनुहुन्छ र हाम्रो पूर्व अध्यक्षज्यू अहिले कार्य समितिमा दोस्रो पटक पनि उहाँ हुनुहुन्छ भनेपछि उहाँको आफ्नो उद्देश्यमा पनि हाम्रो आफ्नै ठाउँको लागि चाहिँ केही चिज हुन्छ भन्ने चाहिँ हामीले एक्सपेक्ट गरेका छौँ। र त्यो चिजबाट चाहिँ हामीहरूले चाहिँ यो बिजनेस इन्क्युबेसन स्थापना गरेर कोठामा बसेर हल्ला गर्ने, गफ गर्ने मात्र नभइकन कार्य गर्ने थलो बनोस् भन्ने हामीले चाहन्छौँ। त्यसको लागि चाहिँ हजुरहरूबाट पूर्ण साथ र सहयोग अवश्य पाइन्छ होला भन्ने आशा गरिरहेका छौँ। र अब जे जस्तो भए पनि हाम्रो चाहिँ संस्था चाहिँ चल्नु पर्यो यहाँ बसेर, इन्क्युबेसन सेन्टर चाहिँ, त्यसको लागि चाहिँ अब सम्पूर्णबाट साथ सहयोग पाइन्छ भन्ने आशा व्यक्त गर्दै मेरो सानो मन्तव्य यति नै छ। धन्यवाद।
धन्यवाद सुबिनमान जोशी, कार्यक्रमको उद्देश्य बताइदिनु भएकोमा। अब म पुनः आसन ग्रहणको लागि जोड्न चाहेँ व्यापार तथा
यो गौरवमय कार्यक्रममा हाम्रो उद्योग निर्देशनालयलाई पनि यहाँले बोलाएर निम्ता दिएर चाहिँ जुन निमन्त्रणा गर्नुभयो, त्यसको लागि चाहिँ यो ललितपुर उद्योग वाणिज्य सङ्घलाई धेरै धेरै आभार व्यक्त गर्दछु, धन्यवाद दिन्छु। र यो कार्यक्रम यहाँहरूले हामीले सरसर्ती हेऱ्यौँ, हाम्रो कार्यालयबाट, उद्योग मन्त्रालय र त्यो सो अन्तर्गतको निर्देशनालयबाट यहाँहरूलाई चाहिँ प्राप्त भएको थोरै बजेट, वास्तवमा 20 लाख रुपियाँ भनेको खासै धेरै बजेट त होइन, तर यहाँहरूले यो 20 लाख बजेटबाट पनि यति सुन्दर कुराहरू यो भवनलाई, मैले धेरै कुरा बुझ्न पाइनँ, अलिक पछि आएँ, होइन। यो भवन चाहिँ संरचना थियो, यसमा डेकोरेसन लगायतका कामहरू यहाँहरूले सम्पन्न गर्नुभएको रहेछ, असाध्यै राम्रो लाग्यो। थोरै पैसामा पनि धेरै काम भएको छ, त्यसको लागि यहाँहरू सबै चाहिँ एकदम प्रशंसाको पात्रहरू हुनुहुन्छ। अब मैले धेरै कुरा भनिनँ। खुद यसमा चाहिँ आफ्नो एउटा कन्ट्रिब्युसन गर्ने, यसमा योगदान गर्ने स्थानीय पनि हुनुहुन्छ हाम्रो पूर्व मन्त्रीज्यू आदरणीय रामकृष्ण चित्रकारज्यू लगायत मानवीयज्यूहरू हुनुहुन्छ, होइन। उहाँहरूको लागि पनि धेरै धेरै धन्यवाद। हामीले सम्झना लायक काम गर्नुभएको छ र आगामी दिनमा पनि उहाँहरूले यसै गरेर चाहिँ यो ललितपुर उद्योग वाणिज्य सङ्घको लागि चाहिँ विभिन्न कामहरू गर्नुहुनेछ नै। र हामी जहाँसम्म हाम्रो यो मन्त्रालयको कुरा छ, यो नियमितै काम हो। हामीले चाहिँ यहाँहरू जस्तो मान्छेहरू जसले चाहिँ लागेर गरिरहनु भएको छ, होइन, त्यसमा चाहिँ आउने वर्षहरूमा पनि अहिले बजेटिङको चाहिँ चरण छ, यहाँहरू पक्कै पनि त्यो खालको कनेक्सन नै हुनुहुन्छ जस्तो लाग्छ मलाई, होइन। फेरि आउने 83-84को कार्यक्रममा पनि यसरी ललितपुर उद्योग वाणिज्य सङ्घले यस्ता संरचना बनाउने, यसको लजिस्टिक सपोर्टदेखि लिएर उद्योग वाणिज्य सङ्घको क्षेत्रमा हुने अन्य गतिविधिहरू, तालिम, सिपमूलक तालिमका कार्यक्रमहरू चाहिँ समावेश हुनेछ र त्यो कार्यक्रममा चाहिँ हाम्रो मन्त्रालय सदैव यहाँहरूको साथमा रहनेछ भन्ने मैले चाहिँ एउटा निर्देशनालयको तर्फबाट चाहिँ त्यो विश्वास पनि दिलाउन चाहन्छु र हाम्रो तर्फबाट यहाँहरूलाई सधैँभरि साथ सहयोग रहनेछ भन्दै पुनः यो गरिमामय कार्यक्रममा यसरी निर्देशनालयको हामी तिनजना यहाँ उपस्थित भएका छौँ। हामीलाई पनि निमन्त्रणा गर्नुभयो। यो टिमलाई धेरै धेरै धन्यवाद। हवस् त, नमस्कार।
उपभोक्ता हित संरक्षण निर्देशनका अधिकृत श्री ध्रुव प्रसाद दकालज्यूमा पक्कै पनि हामी यहाँहरूसँग सहकार्यमा उद्योग व्यापार सङ्घ व्यापार व्यवसायहरूको प्रबन्धको निरन्तर दिइरहनेछु भन्दै अब म मन्तव्यको क्रममा व्यापार तथा निकासी प्रवर्धन केन्द्रका नियुक्त कार्यकारी निर्देशक मिबहादुर कोटज्यूलाई आफ्नो मन्तव्यको लागि हार्दिक अनुरोध गर्छु।
सेन्टर, सायद मलाई लाग्छ एक्जिबिसन सेन्टरको उद्घाटन कार्यक्रममा व्यापार तथा निकासी प्रवर्धन केन्द्रलाई समेत यहाँहरूले सम्झेर बोलाउनु भएकोमा फेरि पनि म धन्यवाद दिन चाहन्छु। हामीले विगत लामो समयदेखि ललितपुर उद्योग वाणिज्य सङ्घसँग सहकार्य गर्दै राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरका मेला, प्रदर्शनी र विश्व बजारमा यो क्षेत्र, खास गरिकन यो ललितपुर यो अन्तर्राष्ट्रिय स्तरको यो ह्यान्डिक्राफ्ट उसभित्र परेको यो हेरिटेज भिलेजभित्र, सिटीभित्र परेको कारणले पनि हामीले यहाँका उत्पादनहरूलाई अन्तर्राष्ट्रिय बजारमा प्रवर्धनको लागि प्राथमिकताका साथ सहभागिता गर्ने गरेका छौँ। विगतमा हाम्रो यो कार्यक्रमहरू केन्द्रबाट सिधै विभिन्न जिल्ला स्तरका उद्योग वाणिज्य सङ्घहरूसँग पनि सहकार्यमा कार्यक्रम गर्ने गरेको अवस्था थियो र नयाँ संविधान आइसकेपछि, प्रदेश सरकार बनिसकेपछि स्थानीय निकाय र प्रदेशलाई ती कार्यक्रमहरू हस्तान्तरण भइसकेको अवस्था भएकोले अहिले हामीले सिधै सङ्घहरूसँग तल्ल सानातिना कार्यक्रमहरू गर्ने अवस्था रहेको अवस्था नभएकोले तपाईँहरूसँग केही वर्ष यता हामीले सहकार्यको रूपमा काम गर्न सकिरहेको अवस्था होइन। तैपनि हामीले अन्तर्राष्ट्रिय स्तरका ठुला प्रदर्शनीहरूमा यो ललितपुर उद्योग वाणिज्य सङ्घ, यहाँका हस्तकला सङ्घहरू, हस्तकला जन्य वस्तुहरूलाई प्रवर्धनको लागि हामीले समावेश गरि नै रहेका छौँ र आगामी दिनहरूमा पनि केन्द्र सरकारको अन्तर्गत हाम्रो निकाय भएकोले हामीले अरू ठुला खालका कार्यक्रमहरूको सन्दर्भमा यहाँहरूसँग सहकार्य गर्ने नै छौँ। र अर्को कुरा, यहाँहरूबाट हामीले धेरै साथ सहयोग पनि पाएका छौँ। हामीले नेपाल चीन तिब्बत व्यापार मेला गर्दा यहाँहरूले हाम्रो ठुलो चिनिया प्रतिनिधिमण्डललाई पुरै यो ललितपुर यो एरियाका सम्पूर्ण यो सम्पदाहरूको बारेमा जानकारी गराउँदै उहाँहरूलाई यो अवलोकन भ्रमणमा पनि सहयोग गर्नुभएको थियो। अहिले पनि हामी अझ नजिक नजिक चीन तिब्बत व्यापार मेलाको तयारीमा छौँ। त्यो सन्दर्भमा पनि हामी ललितपुर उद्योग वाणिज्य सङ्घसँग सहकार्य गरेर त्यसलाई हामीले चाहिँ सफलतापूर्वक सम्पन्न गर्ने कुरामा यहाँहरूको साथ सहयोग रहनेछ। र म मेरो व्यक्तिगत तर्फबाट र केन्द्रको तर्फबाट ललितपुर उद्योग वाणिज्य सङ्घसँग सधैँ नै सहकार्यको रूपमा काम गर्ने प्रतिबद्धता व्यक्त गर्दै यहाँहरूले बोलाउनु भएकोमा पुनः एकपटक हार्दिक आभार प्रकट गर्दै सबैलाई नमस्कार गर्न चाहन्छु। हस् त, धन्यवाद।
हरेक क्रियाकलापमा केन्द्रको पूर्ण यहाँहरूको साथ हुनेछ भन्दै अब म यस सङ्घका पूर्व अध्यक्ष एवं नेपाल उद्योग वाणिज्य महासङ्घका कार्यकारिणी सदस्य श्री सञ्जीव श्रेष्ठज्यूलाई आफ्नो मन्तव्यको लागि हार्दिक अनुरोध गर्दछु।
यो कन्सेप्चुअली गति लिएको अवस्था छ। यसमा चाहिँ नि अब ललितपुर उद्योग वाणिज्य सङ्घले आफ्नो यत्रो प्राइम लोकेसनको ठाउँ दिएर वास्तवमा यसरी इन्क्युबेसन सेन्टरलाई स्टार्ट गर्न र इन्ट्रेस्ट दिनु भनेको आफैमा ठुलो कुरा हो। ललितपुर उद्योग वाणिज्य सङ्घलाई मैले यसमा सबैभन्दा पहिला हाम्रो यसको फन्डेड, हामी जसले पनि फन्ड गर्यो उहाँलाई भन्दा पनि पहिला मैले ललितपुर उद्योग वाणिज्य सङ्घलाई मैले धन्यवाद दिएँ। वास्तवमा यो भनेको ललितपुर, समग्र ललितपुर क्षेत्रको लागि चाहिँ एउटा चाहिँ निकै एउटा बिजनेस पोइन्ट अफ भ्यूले एउटा चाहिँ नि सेन्टर बनाउनेको लागि राम्रो पहलकदमी हुनसक्छ। यो निकै राम्रो पहलकदमी हुनसक्छ र यसैको माध्यमबाट ललितपुर हुन त पहिल्यैदेखि हस्तकला लगायतका बिजनेसहरूको लागि धेरै उम्दा ठाउँ हो, धेरै अगाडि बढेको ठाउँ हो। यद्यपि अब यो इन्क्युबेसन सेन्टर यसरी आइसकेको अवस्थामा अलिकति फरक ढङ्गले अगाडि बढाउन सक्छ भन्ने कुरा चाहिँ मलाई लागेको छ। यो सँगसँगै हामीले हाम्रो माननीयज्यूलाई पनि हामीले धन्यवाद दिनैपर्छ। उहाँको निकै एकदमै भन्ने हो भने उहाँको एकदमै सपोर्टले गर्दाखेरि नै ललितपुरले यो प्रोजेक्ट प्राप्त गर्न सफल भयो। त्यसै गरेर हाम्रो निर्देशनालयबाट पनि सफल, उहाँले चाहिँ राम्रैसँग चाहिँ सपोर्ट गरिदिनु भयो। र हुन त अब यो स्टार्टअप हो, स्टार्टिङ पोइन्ट हो, इन्क्युबेसनको पनि स्टार्टअपमै छौँ हामी। सानो छ, तर सानो यो ठाउँ सानो भन्ने कुराले मान्ने राख्दैन। मुख्य कुरा कन्सेप्टको कुरा हो, कन्सेप्ट चाहिँ धेरै ठुलो छ। र जसरी यो स्टार्टअपको योमा आछ इन्क्युबेसन सेन्टर भनेर हामीले चाहिँ स्टार्टअप गरेर गएछौँ, त्यो कन्सेप्ट आफैमा धेरै ठुलो छ। यसलाई पक्कै पनि चाहिँ हामीले ललितपुरको समग्र बिजनेस इन्भाइरोमेन्टलाई नै चाहिँ नि भनौँ न एक हिसाबले एउटा उम्दा क्षेत्रमा पुर्याउनलाई यसले पक्कै पनि मद्दत गर्छ भन्ने मलाई लागेको छ। हुन त अब इन्क्युबेसन सेन्टर के कसरी अगाडि बढाउन सकिन्छ, के कसरी चलाउन सकिन्छ र यसको काम कर्तव्य के हुन सक्छ भन्ने कुरा हुन त हाम्रो अध्यक्षज्यू धेरै प्रष्ट हुनुहुन्छ, उहाँले अघि भनि पनि सक्नुभयो। त्यसै गरेर यसमा संयोजन गरिरहनुभएका हाम्रो चाहिँ नि सुबिनजी, उहाँहरू धेरै नै यसमा चाहिँ नि अध्ययन गरिसक्नु भएको छ। र मलाई जहाँसम्म लाग्छ यस इन्क्युबेसन सेन्टरले पक्कै पनि चाहिँ नि राम्रो नतिजा दिने नै छ। अब सुरुवात छ, सुरुवाती भएको छ, इन्क्युबेट भएको छ भर्खरै, यसलाई अगाडि बढाउन उहाँले भनिरहनु भएको छ, एफएनसिआईको पनि उहाँले कुरा गरिरहनु भएको छ। पक्कै पनि म आफै अहिले एफएनसिआई भएको र स्टार्टअपमा मैले धेरै नजिकबाट त्यहाँ पनि अध्ययन अवलोकन गरेको कारणले गर्दा एफएनसिआईसँग त मैले कुनै पनि उ गर्नु पर्दैन। पक्कै पनि एफएनसिआईको पूर्ण रूपमा समर्थन दिलाउने काम हामी गर्छौँ। त्यसमा तपाईँलाई कुनै पनि किसिमले मेहनत पर्दैन, त्यो हाम्रो जिम्मेवारी भयो। तर यो भन्दै गर्दाखेरि एउटा कुरा हामीले भन्नै पर्छ, संसारभरिको इन्क्युबेसन सेन्टरहरू चाहिँ ज्यादातर हुन त निजी क्षेत्रको तर्फबाट पनि चलेको इन्क्युबेसन सेन्टरहरू धेरै छन्, तर पनि धेरै जसो इन्क्युबेसन सेन्टरहरू सरकारी तवर र लोकल गभर्मेन्टको तवरबाट चाहिँ नि चलेको हुन्छ। किनभने यसमा कुनै पनि व्यक्तिको नाफा घाटासँग गाँसिएको हुँदैन इन्क्युबेसन सेन्टर भनेको। यो होल एउटा राज्यको, होल एउटा स्टेटको, होल एउटा क्षेत्रको चाहिँ नि बिजनेस डेभलपमेन्टको कुरासँग गाँसिएको हुन्छ। कुनै पनि क्षेत्र चाहिँ नि जबसम्म बिजनेस डेभलपमेन्ट हुँदैन, हामीले कुनै पनि संसारको कुनै पनि सहरको हामीले उता उ गर्न सक्छौँ। जबसम्म बिजनेस डेभलपमेन्ट हुँदैन तबसम्म चाहिँ नि त्यो सहर डेभलप भएको छँदै छैन। चाहे त्यसलाई चाहिँ हामीले अमेरिकाको उदाहरण त हामी धेरै दिन सक्छौँ। अमेरिकालाई छोडेर पुँजीवादी उसको चाहिँ नि छोडेर हामीले चाहिँ अलिकति समाजवादी र साम्यवादी भन्नेहरूलाई पनि हामीले हेर्ने हो भने उहाँहरूले पनि आफूलाई विकास गर्न व्यापार व्यवसायलाई अगाडि बढाएकै अवस्था छ, बढाउनै परेको अवस्था छ। त्यो भएको हुनाले जबसम्म व्यापार व्यवसाय फस्टाउँदैन त्यो सहर कहिले पनि डेभलप हुँदैन भन्ने कुरा सबै सहरले अब बुझिसकेको अवस्था छ। पक्कै पनि हुन त अब हाम्रोमा उमेर साहब गइसक्नु भएको छ, त्यो कुरा पक्कै पनि ललितपुरले पनि बुझ्ने नै छ भन्ने मलाई लागेको छ। यसमा केही हदसम्म ललितपुर महानगरपालिकाले सहयोग र भरतेक गरिदिने हो भने यो इन्क्युबेसन सेन्टर हाम्रो चाहिँ अहिलेको कर्मठ हाम्रा साथीहरूले अगाडि बढाउन सक्छ। त्यसै गरेर अब हाम्रो सुरुवात गरिदिनु भएको छ हाम्रो चाहिँ नि अब उद्योग वाणिज्य निर्देशनालयबाट। यसलाई यतिकैमा चाहिँ तपाईँहरूको काम समग्र भएको भनेर चाहिँ नठानिदिनु होला। पक्कै पनि यहाँले केही न केही त स्टार्ट गरिदिनु भएको छ। स्टार्ट नै चाहिँ नि धेरै ठुलो कुरा हो। स्टार्ट गरिदिनु भयो, बाटो देखाइदिनु भयो, त्यसको लागि धेरै आभार छौँ। यसलाई अगाडि बढाउन पक्कै पनि चाहिँ नि यहाँहरूको धेरै भरतेकको जरुरी छ, सहयोगको जरुरी छ। र यसै सन्दर्भमा एउटा कुरा मैले यहाँ जोड्न चाहेँ। हुन त अब अहिले अघि भने जस्तै चाहिँ इन्क्युबेसन सेन्टर र यो स्टार्टअपको कन्सेप्ट धेरै डेभलप भइरहेको अवस्थामा हामीले अलिकति कस्तो अलिकति नेपाल सरकारको अलिकति नीतिगत रूपमा चाहिँ अलिकति के समस्या छ भने, यो समस्या भनौँ या अब एकैचोटि धेरै कुराहरू धेरै ठाउँमा छुन खोजेको हो, थाहा भएन। यसमा धेरै चाहिँ नि छुस्सो छुस्सो लगानी, छुस्सो छुस्सो चाहिँ नि बजेटहरू दिने चाहिँ नि धेरै चाहिँ नि चलन चलिआएको छ। हुन त अब नेपाल सरकारसँग थोरै बजेट छ, यो कन्सेप्टमा योमा धेरै ठाउँमा भ्याउनु पर्ने छ, त्यो भएकोले सबैको मुख तान्नु पनि पर्ने अवस्था छ। यद्यपि त्यसले गर्दाखेरि चाहिँ सही नतिजा चाहिँ आइ नरहेको अवस्था छ। वास्तवमा स्टार्टअपको चाहिँ जति पनि फन्डिङ गरिरहेछ, त्यसले पनि, मैले यसरी भन्दाखेरि नेगेटिभ कुरा बोला हुन्छ, त्यसले पनि जति ल्याउन सक्ने नतिजा ल्याइरहेको अवस्था छैन। किनभने चाहिँदो हामीले चाहिँ पर्याप्त हामीले गर्न सकिरहेका छैनौँ। हामीले सुरुवात गरिदिएका छौँ, सुरुवात गरिदिएका छौँ, तर चाहिँ नि अब भनौँ कसैले चाहिँ नि अब 30 लाख मागिरहेको छ या 50 लाख मागेको छ भने उसलाई 5 लाख या 7 लाखमा काम चलाऊ भन्नुपर्ने अवस्था छ। भनेपछि त्यो के भइरहेछ भने त्यो गएर उसले अफिस बनाउने अथवा चाहिँ व्यापार व्यवसाय सुरु गर्नेमा सम्म मात्रै गरेछ, त्यसपछि अगाडि बढाउन उसले नसकिरहेको अवस्था छ। यो मैले किन भनिरहेको छु भने मैले यो स्टार्टअपको पनि उद्योग विभागको उद्योग मन्त्रालयमा मैले आफैले हेरिरहेको थिएँ। यस्तो यस्तै अवस्थाहरू धेरै छ भने कि अब यो इन्क्युबेसन सेन्टर पनि चाहिँ यहाँले यत्रो पैसा लगानी गरेर हामीलाई सहयोग गरेर यो उद्योग वाणिज्य सङ्घमा चाहिँ स्टार्ट गरिदिनु, यसलाई चाहिँ कसरी हुन्छ एउटा उम्दा इन्क्युबेसन सेन्टर बनाउने कसरी त भन्ने कुरामा चाहिँ यहाँहरूले अलिकति चाहिँ भरतेक गरिदिनु भयो भने पक्कै पनि अघि भने जस्तै हाम्रो साथीहरू यहाँ एकदम तयार छन्, उहाँहरूले पक्कै पनि अगाडि पक्कै पनि बागमती प्रदेशको एउटा उम्दा इन्क्युबेसन सेन्टर ललितपुरमा बन्नेछ यदि तपाईँहरूको सहयोग राम्रोसँग प्राप्त गरे भने। त्यति कुरा चाहिँ मैले एकदमैसँग चाहिँ यहाँलाई अनुरोध गरेँ। हाम्रो माननीय मन्त्रीज्यूलाई त मैले धेरै कुरा भन्नै पर्दैन, उहाँलाई सबै कुरामा जानकार हुनुहुन्छ। यति भने र अब योभन्दा बढी हामी छलफल पनि गर्न बाँकी छ, छलफल गर्छौँ। यहाँहरू सबैलाई मेरो तर्फबाट चाहिने हुन सक्ने जति पनि सहयोग छँदैछ, ललितपुर उद्योग वाणिज्य सङ्घ मेरो आफ्नो मातृ संस्था हो, मेरो आफ्नो प्यारेन्टल संस्था पनि हो यो। यहीँबाट म हुर्केर बढेर अहिले उद्योग वाणिज्य महासङ्घमा यहीँको प्रतिनिधिको रूपमा म बसिरहेको छु। भनेपछि यो उद्योग वाणिज्य सङ्घलाई हामीले कुनै पनि हिसाबले बिर्सिन सक्दैनौँ र यो यति राम्रो, यति नयाँ कन्सेप्टमा काम भइरहेछ, त्यसको लागि पुनः एकपटक अध्यक्षज्यू लगायत सम्पूर्णलाई चाहिँ मैले बधाई तथा धन्यवाद दिनैपर्छ। र पुनः एकपटक यहाँहरू सबैलाई यो इन्क्युबेसन सेन्टरलाई अघि भने चाहिँ बागमती प्रदेशकै एउटा उम्दा इन्क्युबेसन सेन्टर बनाउन सकोस्, शुभकामना दिएँ। धन्यवाद।
को लागि यहाँले एफएनसीआई लगायत सम्बन्धित निकायसम्म राखी सहयोग गर्नुहुन्छ भन्ने आशा राख्दै अब मन्तव्यको क्रममा आजका प्रमुख अतिथि बागमती प्रदेश सरकारका पूर्व उद्योग वाणिज्य भूमि तथा प्रशासन मन्त्री माननीय श्री रामकृष्ण चित्रकारज्यूलाई आफ्नो मन्तव्यको लागि हार्दिक अनुरोध गर्दछु।
मैले सामाजिक सञ्जालबाट त मैले बधाई दिइ नै सकेको छु। हाम्रो सबिन श्रेष्ठजी केन्द्रीय सदस्यमा निर्वाचित हुनुभएको छ र मैले आज यहाँ औपचारिक रूपमा पनि मैले यहाँ बधाई दिन चाहेँ। त्यस्तै गरेर हाम्रो मनिषजी, मनिषलाल प्रधानजी, त्यस्तै गरेर कृष्णलाल महर्जनजी कोषाध्यक्ष र सदस्यमा उहाँ पनि निर्वाचित हुनुभएको छ। उहाँलाई पनि म हार्दिक बधाई र शुभकामना व्यक्त गर्न चाहन्छु। र यसपालि चाहिँ उहाँलाई जिताउनै पर्छ भनेर म आफै पनि भोटर्सको रूपमा त्यहाँ पुगेको थिएँ। मैले मेरो कम्पनीको तर्फबाट म कर्मचारीहरू हामी पठाउने गर्थ्यौँ, होइन, यसपालि चाहिँ म आफै जान्छु भनेर म गएँ। मलाई खुसी पनि लागेको छ। ललितपुर जिल्लाबाट तिनैजना, दुईजना निर्वाचित, एकजना मनोनयनबाट केन्द्रीय कार्य समितिको निर्वाचनबाट कोषाध्यक्ष हुनुभएको छ। यो ललितपुर जिल्लाको लागि एउटा राम्रो गुडविलको रूपमा स्थापित हुनेछ। एउटा प्रकाण्डले एउटा पुँजीको रूपमा हामीलाई रहन्छ भन्ने चाहिँ मेरो अटल विश्वास छ, दृढ विश्वास छ। र यहाँले राम्रोसँग नेतृत्व गरिदिनु भयो भने, उद्योग वाणिज्य महासङ्घलाई राम्रोसँग सञ्चालन गरिदिनु भयो भने एउटा उत्साह, उद्यमीहरूमा एउटा उत्साह चाहिँ अवश्य वृद्धि हुनेछ। त्यसले अन्ततः मुलुककै उद्योग क्षेत्रको विकासको लागि, व्यवसायहरूको हक अधिकारको लागि केही निश्चित मानकहरू स्थापित गर्नको लागि सफल हुनेछौँ भन्ने मैले दृढ विश्वास फेरि पनि यहाँ राख्न चाहेँ। तपाईँलाई फेरि शुभकामना दिन चाहन्छु। अब यो हामीले आज ललितपुरमा ललितपुर उद्योग वाणिज्य सङ्घ सहकार्य गरेर बागमती प्रदेश सरकारले, बागमती प्रदेश सरकारको मातहतको उद्योग वाणिज्य तथा उपभोक्ता हित संरक्षण निर्देशनालयले बिजनेस इन्क्युबेसन सेन्टर यहाँ स्थापना गरेको छ। आज हामीले औपचारिक रूपमा प्रारम्भ गरेका छौँ। यो चाहिँ दोस्रो इन्क्युबेसन सेन्टर हो बागमती प्रदेशमा। पहिलो त मकवानपुरमै हामीले सञ्चालन गऱ्यौँ। म उद्योग मन्त्री हुँदा मैले नै उद्घाटन गर्ने सौभाग्य मैले त्यहाँ प्राप्त गरेको थिएँ। आज यहाँको सौभाग्य पनि मैले प्राप्त गरेँ। र तेस्रो चाहिँ हाम्रो ललितपुर जिल्लाकै महालक्ष्मी नगरपालिकामा हुँदैछ। 30 लाख रुपियाँ यो आर्थिक वर्षमा हामीले त्यहाँ विनियोजन गरेका छौँ। सम्झौता भइसकेको छ, काम सुरु भइरहेछ। मलाई लाग्छ, केही समय पछाडि नै त्यहाँ पनि यसरी नै हामी उद्घाटन गर्नेछौँ, कामको प्रारम्भ गर्नेछौँ। र यो हामीले यो पर्सेप्सनको बारेमा सबिनजीले धेरै कुरा राखिसक्नु भएको छ, विश्वजीले पनि धेरै कुरा यो विषयमा चर्चा गरिसक्नु भएको छ। मैले धेरै लामो समय लिन पनि चाहिनँ। आजकल चाहिँ म थोरै बोल्ने, अलिकति बढी काम गर्ने त्यो शैलीमा जानुपर्छ कि भन्नेमा छु। त्यसो हुँदा उहाँको कुरालाई मैले समर्थन गर्दै, एउटा इन्क्युबेसन सेन्टरको रूपमा मात्र स्थापना त हामीले गऱ्यौँ, तर यसको आउटपुट चाहिँ सबभन्दा महत्त्वपूर्ण हुन्छ, यसको रिजल्ट चाहिँ सबभन्दा महत्त्वपूर्ण हुन्छ। ललितपुर उद्योग वाणिज्य सङ्घले बिजनेस इन्क्युबेसन सेन्टर सञ्चालन गर्यो भन्ने ठुलो कुरा होइन, यसको आउटपुट, यसको परिणाम, यसले कति नवप्रवर्तनमा सघाउ पुर्याउन सक्यो, कति नयाँ व्यवसायहरू उत्पादन गर्न सक्यो, व्यावसायिक वातावरण निर्माण गर्नको लागि यो सेन्टरको कन्ट्रिब्युसन कस्तो भयो, यो चाहिँ सबभन्दा महत्त्वपूर्ण कुरा हुन्छ। अब मेरो अनुभवको कुरा गर्ने हो भने मकवानपुरमा हामीले गऱ्यौँ, पहिलो वर्ष पनि त्यहाँ पैसा राख्यौँ, उद्घाटन गऱ्यौँ। दोस्रो वर्ष पनि अघि सुबिनजीले अलिकति कुरा राखि नै सक्नुभयो। दोस्रो वर्ष खासमा म उद्योग मन्त्री हुँदा पैसा त मैले यहीँकै लागि राखेको थिएँ, तर अलिकति त्यहाँ प्राविधिक कारणले गर्दाखेरि त्यहाँ अलिकति सुसञ्चालनमा केही समस्याहरू आयो भनिसकेपछि ल अलिकति पैसा उता पठाइदिनुहोस् भनेर त्यो ढङ्गले हामीले त्यहाँ गऱ्यौँ। तर त्यति धेरै त्यहाँबाट हामीले आउटपुट चाहिँ पाएका होइनौँ है। मैले टु बी भेरी फ्रेङ्क, मैले त फेरि जनताको प्रतिनिधि रूपमा जनताको बिचमा मैले सत्य कुरा बोल्नुपर्छ, त्यो ढङ्गको चाहिँ हुनु भएन, होइन? एउटा स्थापनाको लागि एउटा संस्था निर्माण गर्ने, एउटा स्थापना गर्ने, त्यतिमा चाहिँ सीमित हुनु भएन। उद्देश्य के हो, गोल के हो, लक्ष्य के हो, त्यसमा हामीले परिणाम दिन सक्यौँ कि सकेनौँ, त्यो डेलिभर हामीले कति दिन सक्यौँ, सफलता र असफलता चाहिँ त्यहाँनिर सन्निकट हुन्छ भन्ने कुरा चाहिँ मैले आग्रह गर्न चाहेँ। यो सफल बनाउनुपर्छ, परिणाम सफल बनाउनुपर्छ। र नव पुस्तालाई व्यवसायमा कसरी बढीभन्दा बढी संलग्न गराउने, त्यसमा चाहिँ हाम्रो ध्यान पुग्नुपर्छ भन्ने कुरा चाहिँ मैले यति कुरा चाहिँ यो विषयमा राख्न चाहेँ। र अन्तिममा मैले भन्नुपर्ने कुरा चाहिँ के हो भने, अब म त हिजो बेलुका मात्र आइपुगेँ। बागमती प्रदेश सरकार, यहाँ त तीन तहको सरकार छ। अब पहिलो सङ्घीय सरकारको त बजेट नै आइसकेको छ, संसदमा डिबेट छ, कस्तो खालको डिबेट चलिरहेछ तपाईँ हामी सबैलाई थाहा छ। अब मैले त्यसमा धेरै टिका टिप्पणी गर्ने कुरा रहेन। हामी बागमती प्रदेश सरकारमा अब असार 1 गते आउँछ, त्यसको लागि हामी जनप्रतिनिधिको नाताले हामीले गर्नुपर्ने दायित्वहरू 3-4 दिन मकवानपुरमा बसेर काम गरेर हिजो फर्केका छौँ। र यसमा मैले यसपालि हामीले केही परम्परालाई तोड्न खोजेका छौँ, केही नयाँ कुराहरू दिउँ भन्ने प्रयास हामीले गरेका छौँ। अलिकति नव पुस्तालाई हामीले कसरी राज्यप्रति, सरकारप्रति, यो संसदीय प्रणालीप्रति विश्वास जगाउने, त्यसमा अलिकति सम्वर्धन गर्ने भन्ने कुरा हामी प्रयास हामीले गरेका छौँ। मैले यति कुरा आग्रह गर्न चाहेँ। यो भनिरहँदाखेरि पाँच छवटा सेक्टर, खास गरेर आइटीको सेक्टर, बागमती प्रदेशलाई आइटी हबको रूपमा अब शब्दले होइन, नीतिले मात्र पनि होइन, कार्यक्रमले नै, योजनाले नै र बजेटको सम्बोधनले नै कसरी यसलाई कार्यरूपमा दिने, यसलाई मेटेरियलाइज कसरी गर्ने भन्ने कुरा हाम्रो सबभन्दा ठुलो कन्सर्नको रूपमा रहेको छ। र हाम्रो प्रयास असार 1 गते बागमती प्रदेश सरकारले संसदमा पेश गर्ने बजेटमा त्यसको रिफ्लेक्सन हुनुपर्छ भनेर हामीले सरकारलाई सुझाव दिएका छौँ। त्यसमा हामीले केही काम पनि गरेका छौँ। मैले तपाईँहरूलाई त्यो आग्रह गर्न चाहेँ। दोस्रो कुरा भनेको हामी कृषि प्रधान देश भनेका छौँ, होइन? हरेक वर्ष हामीले कृषिमा कन्सन्ट्रेट गरेका छौँ, तर त्यसको उत्पादन, त्यसको प्रतिफल हामीले सोचेको जस्तो भएको छैन। हामीले सबै कुरा के गरिरहेका छौँ भने आयातमै निर्भर भएका छौँ। तरकारी आयात गर्छौँ, दाल आयात गर्छौँ, चामल आयात गर्छौँ, सबै कुरा आयातमा छौँ, होइन? त्यसलाई कसरी अलिकति हामी आत्मनिर्भर हुने, अलिकति प्रतिस्थापन गर्ने, सके अलिकति कुनै विषय, कुनै उत्पादनलाई अलिकति बढाएर निर्यात पनि गर्न सक्ने त्यो स्थिति बनाउने भन्ने कुरामा हाम्रो सबभन्दा ठुलो कन्सर्न त्यहाँनिर छ। र त्यसलाई हामीले कन्सर्न गर्दै गर्दा, प्रायोरिटी दिँदै गर्दाखेरि जहिले पनि मलको बेलामा मल नपाउने सबभन्दा ठुलो त्यो। अब इरिगेसन त हामी सबैलाई थाहा नै छ, होइन? त्यहाँ पर्याप्त रूपमा हामीले त्यो सञ्जाल बनाउन सकेका छैनौँ। त्यसलाई पनि हामीले प्रायोरिटीमा यसमा राख्ने भनेर हामी अगाडि बढेका छौँ। तर मल चाहिँ सबभन्दा ठुलो कुरा हो। अब माटोमा अम्लीयपन बढिया छ, प्रोडक्टिभिटी कम भएको छ, होइन? हामीले रासायनिक मलमा हामी धेरै नै निर्भर भएका छौँ। र फेरि पनि त के भने खेत रोप्ने बेलामा, धान रोप्ने बेलामा त मल प्राप्त नहुने। त्यसो हुँदा हामीले यसलाई कसरी नयाँ पर्सेप्सनबाट अगाडि बढ्ने भन्ने हिसाबले अलिकति ठुलो प्राङ्गारिक मलकै पर्सेप्सनबाट अगाडि बढौँ र यसपालि एउटा पाइलट प्रोजेक्टको रूपमा ठुलो एउटा मल कारखाना चाहिँ बागमती प्रदेशमा स्थापना गरेर अगाडि बढ्ने भन्ने हामीले त्यो सोचेका छौँ। अब यहाँ मैले धेरै कुरा बोल्ने कुरा भएन, अब त्यो बजेटबाट आउने कुरा, बजेटको कुरा अब अर्थमन्त्री र सरकारको त्यो उहाँहरूको विशेषाधिकारभित्र कुरा हो। हामीले त्यो ढङ्गको सल्लाह सुझाव र तपाईँको काम चाहिँ गरेका छौँ। तपाईँहरूको प्रतिनिधिको रूपमा तपाईँहरूको कुरा चाहिँ त्यहाँ पुऱ्याउनुपर्छ भन्ने हिसाबले चाहिँ काम गरेका छौँ भन्ने कुरा मात्र मैले यहाँ राख्न चाहेँ। र अर्को कुरा भनेको चाहिँ एउटा ब्रेक थ्रु चाहिँ हामीले गर्न खोजेका छौँ यसमा। मैले निकै नै त्यसको चाहिँ एडभोकेसी गरेँ। कृषिमा हामी निर्भर त छौँ, तर कृषिको अर्थतन्त्रमा हामी रहिरहँदाखेरि पनि त्यहाँबाट पर्याप्त रूपमा हामी आत्मनिर्भर हुन सकेको त छैन। अलिकति त्यसलाई व्यवसायीकरण गर्ने, अलिकति त्यसलाई उद्यमशीलतामा रूपान्तरण, ट्रान्सफर्मेसन गर्ने र अलिकति औद्योगिक क्षेत्रमा हामी कसरी प्रवेश गर्ने। हामी एकैचोटि तपाईँको रिभोल्युसन गर्छौँ, रिभोल्ट भइहाल्छ, त्यो त होइन, तर हामीले स्टेप बाई स्टेप चाहिँ अब अगाडि बढ्नुपर्छ भन्ने एउटा विधिका साथ, त्यो खालको अवधारणाका साथ अगाडि बढ्ने र खास गरेर उद्योग क्षेत्रमा, सानसानो उद्योग क्षेत्रमा, त्यो हस्तकला हुन सक्ला, त्यो लघु उद्योगहरू हुन सक्ला, यो खालका प्रकृतिका उद्योगहरूमा हामीले ब्याजमा अनुदान दिने भन्ने कुरा चाहिँ हामीले सरकारलाई अनुरोध गरेका छौँ। र यसपालि राम्रो तको रकम बागमती प्रदेश सरकारले यो उद्योगलाई ब्रेक थ्रु गर्नको लागि, नयाँ पर्सेप्सनबाट अगाडि बढाउनको लागि, कृषि क्षेत्रमा मात्र त हामी गऱ्यौँ, तर उद्योग क्षेत्रमा यो भएको छैन, त्यसलाई यसमा पनि अगाडि बढाउँ भन्ने हिसाबले त्यो प्रदेश सरकारले एउटा राम्रो कार्यक्रम त्यसमा गर्न खोजिरहेको छ। मैले त्यो कुरा यहाँलाई आग्रह गर्न चाहेँ। र मूल रूपमा चाहिँ नवप्रवर्तन, स्टार्टअपलाई चाहिँ कसरी हामीले इफेक्टिभ बनाउने, यो चाहिँ यसपालि प्रदेश सरकारको महत्त्वपूर्ण कार्यक्रमको रूपमा आउने विश्वास चाहिँ मैले लिएको छु। मैले लामो समय लिन चाहिनँ, यति कुरा मैले आग्रह गर्न चाहेँ कि अब उत्पादन, उत्पादनशीलता र रोजगार हाम्रो सबभन्दा ठुलो गोल हुनुपर्छ, लक्ष्य हुनुपर्छ। त्यसको लागि हामी सबैले काम गर्नुपर्छ भन्ने हो। र त्यो चाहिँ अब सरकार, तिनटैकै तहकै सरकारले मात्र काम गरेर पुग्ने विषय चाहिँ होइन, होइन? यसमा त अब नागरिक स्तरबाट, यसमा तपाईँको उद्यमी व्यवसायको तर्फबाट, त्यसको प्रतिनिधित्व गर्ने, त्यसको नेतृत्व गर्ने संस्था नेपाल उद्योग वाणिज्य महासङ्घ, ललितपुर उद्योग वाणिज्य सङ्घ जस्ता संस्थाहरूले यसमा चाहिँ पार्टनरसिपको रूपमा काम गर्नुपर्छ र सहकारी रूपमा, होइन, यो सँगसँगै अगाडि बढ्नुपर्छ भन्ने कुरा मैले आग्रह गर्न चाहन्छु। हामीले अब कार्यक्रमको लागि कार्यक्रम मात्र होइन, मैले अघि पनि आग्रह गरेँ, अब प्रोडक्टिभिटीमै प्रभाव पर्ने ढङ्गको काम चाहिँ तपाईँको अगाडि बढाउँ। त्यसमा अब टोल टोलमा हाम्रा सहकारीहरू छन्, त्यसलाई व्यवस्थित रूपमा कसलाई कसरी उपयोग गर्ने, हामीले त्यो उपयोग गर्न नसक्दाखेरि पनि सहकारीहरू इस्युबाट डाइभर्ट भएर तपाईँको विकृतिहरू आएको, होइन? हामीले सहकारीहरूलाई समयमै प्रोडक्टिभिटीमा तपाईँको हामीले लगाउन सकेको भए सम्भवतः सहकारीहरूमा त यो खालको विकृति आउँदैन थियो र आज सहकारी आन्दोलनै शिथिल हुने स्थितिमा पुग्दैन थियो होला, होइन? मेरो एजम्सन चाहिँ त्यो। त हामीले सुरुमै त्यो कुरालाई हामीले प्रपर ढङ्गको गाइडलाइन हामीले दिन सकेनौँ। त्यसले गर्दाखेरि अब पैसा छ, लगानी तपाईँको उद्योगमा नगर्ने, उद्यमशीलतामा नगर्ने, अनि त्यसपछि जग्गा जमिन आदि इत्यादिमा तपाईँको लगानी गर्न थालिसकेपछि त्यहाँ विकृतिहरू आएको। त्यस कारण यसलाई चाहिँ तपाईँको ललितपुरको हकमा ललितपुर उद्योग वाणिज्य सङ्घले चाहिँ यो कुरालाई चाहिँ राम्रोसँग नेतृत्व गरेर अगाडि बढ्नु पर्यो भन्ने कुरा चाहिँ म आग्रह गर्न चाहन्छु। अब औपचारिकताको कुरामा होइन, उत्पादनको कुरामा विशेष रूपमा जोड दिउँ भन्ने म आग्रह गर्दै आज यहाँलाई मलाई बोलाउनु भयो, सम्झिनु भयो, म आभार व्यक्त गर्न चाहन्छु र यो इन्क्युबेसन सेन्टरको सफलताको लागि कामना पनि गर्न चाहन्छु र ललितपुर उद्योग वाणिज्य सङ्घलाई मैले आफ्नो तर्फबाट, म सांसद हुँला नहुँला, जे हुँला, सांसद नभए पनि भोलि एउटा उद्यमी हुँला, मैले सक्ने सहयोग चाहिँ सदा सर्वदा रहने भन्ने कुरा म प्रतिबद्धता व्यक्त गर्दै म तपाईँबाट बिदा चाहन्छु। धन्यवाद, नमस्ते, ज्वजलपा, जय नेपाल।
मन्तव्यको लागि धन्यवाद मन्त्रीज्यूमा। पक्कै पनि माननीयज्यूले भने जस्तै कार्यक्रमको लागि कार्यक्रम नभइकन र शब्दले होइन, कार्यले अगाडि बढ्नुपर्छ भन्दै उहाँको माननीयज्यूकै मार्गनिर्देशन र सहयोगले स्थापना भएको यस बिजनेस इन्क्युबेसन सेन्टर परिणाममुखी बनाउन माननीयज्यूको निरन्तर राय सुझाव एवं सहयोग प्राप्त भइरहने विश्वास व्यक्त गर्दै अब म आजका अतिथिहरूलाई मायाको चिनो प्रदान गर्न म यस कार्यक्रमका सभाध्यक्ष श्री विश्वराज बज्राचार्यज्यूलाई हार्दिक अनुरोध गर्दछु। उपाध्यक्ष श्री सुसन महर्जनज्यूलाई हार्दिक अनुरोध गर्दछु।
उहाँले हजुरहरूले दिनुभएको एउटा चाहिँ एमाउन्टलाई सदुपयोग गरेर र हामीसँग भएका कतिपय सामानहरूलाई पनि यहाँ चाहिँ उहाँले चाहिँ एउटा फ्याब्रिकेसनको हिसाबमा उहाँले चाहिँ प्रस्तुत गरेर चाहिँ एउटा राम्रो एउटा इन्क्युबेसन सेन्टर बनिएको छ। त्यसले गर्दा चाहिँ हामी यो इन्क्युबेसन सेन्टर बनाउँदै गर्दाखेरि उहाँको कमिटीका जति पनि उहाँको सल्लाहकार र सदस्य हुनुहुन्छ, उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। यो इन्क्युबेसन सेन्टर हामीले त आज स्थापना त गरिहाल्यौँ, उद्घाटन पनि गऱ्यौँ, तर यसलाई सञ्चालन गर्नुको लागि चाहिँ हामीलाई पनि अब सायद पनि एउटा सेतो हात्ती त हामीले पायौँ, तर त्यसलाई कसरी चाहिँ हामीले चाहिँ पाल्ने भन्ने कुरो चाहिँ हामीलाई पनि लागिरहेको छ। त्यही सन्दर्भमा हामीले आशा पनि छ कि यो इन्क्युबेसन सेन्टर सञ्चालन गर्नुको लागि चाहिँ विभिन्न, जस्तै अहिले चाहिँ हाम्रो बागमती प्रदेशबाट पनि उद्योग कमिटी, उद्योग परिषदबाट केही सहयोग पाउँछ भन्ने हामीले आशा पनि गरेका छौँ भने हाम्रो चाहिँ महानगरपालिकाबाट पनि केही यस इन्क्युबेसन सेन्टरको लागि चाहिँ सञ्चालन गर्नुको लागि चाहिँ केही हदसम्म उहाँले पनि कुनै बजेटहरू चाहिँ विनियोजन गरिदिनुहुन्छ भन्ने म आशा गर्छु भने महासङ्घमा पनि हाम्रो सर्वे सर हुनुहुन्छ, उहाँले अघि भनिसक्नु भएको छ कि यो इन्क्युबेसन सेन्टरको लागि चाहिँ उहाँले पनि सक्दो सहयोग गर्छु भन्नु भएको छ भने माननीयज्यूले त अघि नै भनिहाल्नु भएको छ कि उहाँ सभासद होला नहोला, मन्त्रीज्यू होला नहोला, तर एउटा व्यवसायिकको पृष्ठभूमिमा उहाँ जुन बसिरहनु भएको छ, उहाँ व्यवसायको नाताले उहाँले चाहिँ यो ललितपुर उद्योग वाणिज्य सङ्घले चाहिँ विगतमा जसरी माया गरिराख्नु भएको थियो, भोलि पनि माया गर्छु भन्नुभएको छ। त्यसको लागि फेरि म चाहिँ उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो इन्क्युबेसन सेन्टरमा अहिले पनि हामीले यसको महत्त्व र यसको चाहिँ उद्देश्य के हो भन्ने चाहिँ अघि नै हामी सबैले बुझाइसक्नु भएको छ भने हामीले अहिले इन्क्युबेसन सेन्टर सञ्चालन गर्दै गर्दाखेरि हो त एउटा सानो एमाउन्ट हो, तर यो इन्क्युबेसन सेन्टरमा चाहिँ भोलि हामीले यहाँ सञ्चालन गर्दै गर्दाखेरि कुनै पनि स्टार्टअप बिजनेस या अरू कुनै चाहिँ प्रडक्टहरूको लागि चाहिँ हामीले यहाँनिर चाहिँ कन्सल्ट गरेर, कन्सल्टेन्सी गरेर कुनै एउटा चाहिँ राम्रो एउटा प्रडक्ट चाहिँ नेपालमा चाहिँ इस्टाब्लिस गर्यो र त्यसको चाहिँ प्रवर्धन गर्यो र त्यसले बजार लिन सक्यो भने त्यसले चाहिँ राज्यलाई मात्रै नभइकन यहाँको व्यक्तिहरूलाई मात्र नभइकन राज्यलाई मात्र नभई राज्यलाई आर्थिक रूपमा चाहिँ उसले समाधान गरिहाल्छ भने प्रडक्टको हिसाबमा चाहिँ यसले चाहिँ ललितपुरमा चाहिँ एउटा चाहिँ ठुलो चाहिँ योगदान पनि पुर्याउँछ भन्ने चाहिँ मलाई आशा जागेको छ। पक्कै नै हामी चाहिँ यहाँ इन्क्युबेसन सेन्टरलाई चाहिँ यो एउटा थलो मात्र नभइकन यसलाई चाहिँ इन्क्युबेसन सेन्टरको महत्त्व के हो र इन्क्युबेसन सेन्टरलाई कसरी सञ्चालन गर्नुपर्छ र इन्क्युबेसन सेन्टरले चाहिँ के के चाहिँ कार्यक्रमहरू गर्छ र यसले चाहिँ भोलि दिने आउटपुट पनि तपाईँहरूलाई चाहिँ हामी चाहिँ भोलि नै यसलाई चाहिँ एउटा न एउटा चाहिँ माध्यमबाट तपाईँहरूलाई चाहिँ विस्तृतमा हामीले जानकारी पनि गराउनेछौँ। र चाहेको खण्डमा अघि पनि मैले भनिहालेँ, फेरि पनि एकछिन भने चाहेको खण्डमा र आवश्यकता परेको खण्डमा हामी ललितपुर उद्योग वाणिज्य सङ्घको जिल्लाको नेतृत्व गरिरहेको एउटा व्यवसायी सङ्गठन भएको हुनाले पक्कै पनि कुनै पनि बजेटको आवश्यकता र कुनै पनि आवश्यकता पऱ्यो भने बागमती प्रदेशमा चाहिँ हाम्रो अहिलेको मुख्य उद्देश्य भनेको बागमती प्रदेश हो। हामी बागमतीमा भएको हुनाले चाहिँ हामीले चाहिँ बागमती प्रदेशलाई नै हामी चाहिँ बुहार्नेछौँ भन्दै भविष्यमा पनि यसरी नै सहयोग, सद्भाव र सहकार्यको चाहिँ आशा गर्दै यो इन्क्युबेसन सेन्टर इस्टाब्लिस भएको र आज उद्घाटन भएकोमा चाहिँ फेरि एकचोटि धन्यवाद दिन चाहन्छु। धन्यवाद।
धन्यवाद, धन्यवाद ज्ञापनको लागि सङ्घका वरिष्ठ उपाध्यक्षज्यूमा। अब सभा विसर्जनको लागि सभाध्यक्षको निर्देशन अनुसार आजको कार्यक्रम यहीँ समाप्त भएको जानकारी गराउँदै सहभागी महानुभावज्यूहरूलाई सङ्घले व्यवस्था गरिएको नेवारी खाजामा सरिक भइदिनु हुन हार्दिक अनुरोध गर्दछु। जय उद्योग वाणिज्य संघ। सामूहिक फोटो सबैजना।
मेला समितिका
मेला समितिका माथि आइदिनुहोस् न।
तिम्रो समितिको साथीहरूलाई बोलाउनु न। आउनुहोस् न बेला। समिति त वसा जिल्ला।
समितिका सबैजना माथि सामूहिक फोटो माथि आइदिनु होला।
सबै।